छ अरे भने बेथा लागेको मान्छे जस्तै भएको छ अरे, त्यही भएर अनि खोला हेर्न आइदिएको। कस्तो मजाको पानी परेको आज त, भराइ भराइ। अब डुबान जस्तै हो, आली भरिसक्यो।
माथि गएर खोल देखाइदिइहाल्यो पानी हाम्रो बारी बेलान भइसक्यो।
खोलिदियोस्। अनि
खोलिदियो अगाडि अगाडि
हामी तिनजना निस्किसकेको अब खोला हेर्न। एक घन्टा जति भयो नि त पानी परेको परेको पऱ्यो।
बढी परेको 4:30मा परेको, अहिले 7:30।
अनि 4:30बाट त्यस्तै 1 घन्टा 15 मिनट जति चाहिँ परेछ। त्यही भएर खोला हेर्न जान। खोला अलिक ठुलो आवाज पनि आइरहेको छ कराएर, अनि त्यही भएर जान आएको। ए बाटोतिर यस्तो भइसक्यो।
हेर्न हाम्रो बारी के भयो।
हाम्रो बारी हेर्नुहोस् त, धान रोप्नु त छोरी हुनुहुन्छ।
तिमी जाने तपाईँ खोला हेर्नु।
अनि यहाँनिर हाम्रो सुब्दी, अनि यहाँनिर म छौँ। अब खोला हेर्न जाने। यहाँनिर धान बारी भरेर छैन यार, धानको टुप्पो टुप्पो मात्र अलिअलि देखेको छ हाम्रो।
यस्तो बाटोमा त्यो पहाडहरूमा के अरे खेतहरूमा हुन्छ नि रुखहरू, माछा पाउँछ नि।
हजुर हजुर, हाम्रो उता पर्सातिर पनि पाइन्छ त, पहिला हामीले बारी गरेर बस्ने ठाउँमा नि।
घुम्नु पाउँछ है तपाईँ। दाइ त भाग्यो आज।
त्यतातिर पनि कति माछा पाइन्थ्यो है पर्सातिर नि, अहिले यता त छैन, यतातिर चाहिँ पाइँदैन। अब त्यस्तै त्यस्तै ठाउँ अनुसार हुँदो रहेछ। त्यहाँनिर चाहिँ सधैँ पानी आइरहने, सानो कुलो भए नि आइरहने, यतातिर कुलो आउँदैन, जहाँ चाहिँ बोरिङको पानी हान्ने हो, त्यही भएर आउँदैन कि जाँदैछ। यस्तो राम्रो मौसम।
कान्छी म
आहा,
यहाँ त दिदी बिमार बस्छ
के होस्, बस्नुपर्छ।
सबै
खोला त यहीँबाट कत्रो ठुलो कराएको सुने त है।
काकाहरू पनि हुन्छ, मलाई काट्न दिनु।
आमामा, कति सानो मान्छे कुदेको त नि, गुटु टुटु टुटु। यहाँ पनि पिच भइसक्यो, यो साइड पनि केही छैन।
मैले के गर्दिनँ आज
हाम्रो गाउँ पनि विकास हुँदैछ, राम्रो हो विकास हुनु होइन कान्छो? हजुर भन्नुहोस्। आपुइ कति ठुलो खोला, म त मरेँ नि बाबै मरेँ।
म त डल्यो।
ऊ पनि ढल्यो रे, ऊ पनि ढल्यो रे देखेर आमा।
यत्रो यत्रो हुन्छ। पहिला झन् पहिला झन् उता पुलमा जानु।
यस्तो हो कि जाने कि जाने, ए यस्तो हो कि खोलाको त के बेइज्जत हुन्छ र, बेइज्जत मेरो चाहिँ हुन्छ। अब हामी खोला हेर्न आएको मान्छे, अब खोला ठुलो भएपछि त हाम्रो बेइज्जत हुँदैन त। हेर्नु त आबै देख्नै नसक्ने भाइ, आमामामा
जिनु यता।
खोला आबै खोलामी मै गत्ते भयो, कति ठुलो खोला, आमामामामा।
ए उता छेउमा नजाऊ।
कति ठुलो खोला, मऱ्यो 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 मऱ्यो, रिगाएरै मऱ्यो।
तर कति डर आएको त यो खोला ठुलो भन्ने मात्रै हो।
अबै नि म त मरेँ नि बाबै मरेँ।
तर त्यो खोलाको फोहोरहरू चाहिँ बगाइन्थ्यो
पहिला पहिला यहाँनिर यस्तो नुहाइन्थ्यो, यहाँनिर भैँसी ल्याएर यहाँनिर भैँसीलाई नुहाएर नुहाइदिने, अनि आफू पनि नुहाउने गर्थ्यो यहाँ।
यहाँभन्दा उहाँ धेरै नआएको
ऊ त्यहाँनिर चाहिँ ठुलै हुन्छ कि, त्यहाँनिर फेरि यहाँनिर चाहिँ ठुलै हुन्छ ल।
त्यो के अरे रुखको जराको खेतमा।
हो हो ल खोला त है बढेछ, 1 घन्टा पानी परेको यत्रो आएछ। पहिला पहिला यो पुरै एरिया ऊ त्यो रुखतिर पुग्नेसम्म आउँथ्यो, यहाँबाट यस्तो भरिन्थ्यो, यो सब भरिन्थ्यो कि खोला पुरै भरेर यता जान्थ्यो।
एकचोटि यो खोलाले नि दिवे
अनि यताको बस्तीहरू सबै डुबाइन्थ्यो। ल
एकचोटि मेरो चप्पल बगायो यो खोलाले माथि हो कहाँ तपाईँले खोज्न होइन
होला त्यस्तै लाग्थ्यो।
कहाँ पुगेर नभेट्यो।
हजुर कस्तो उयो त्यो के अरे धान रोप्न लागेको हिलो जस्तै गनाखा वाक्कै आखा।
ल यता खोला
खोला त ठुलै छ, ठिकै छ खोला, धेरै ठुलो पनि छैन रहेछ। के ठुलो भन्ने र है।
घुमाउनु भइरहेको।
यहाँबाट चाहिँ म तरेर जान सक्छु, यहाँबाट यसरी तरेर जान सक्छु म जान चाहिँ।
त्यहाँ त मान्छे लुका छ ल जानु त
झन् यता माथि त के, यता त झन् इड्डिसकिहाल्छ, भन्नै पर्दैन।
सक्छ
तपाईँ ऊ जान सक्छ घुमाउनु भइरहेको।
ऊ त्यहाँ गयो भने चाहिँ म डुब्छ, यहाँबाट यसरी चाहिँ तर्न सक्छ क्या।
सक्दैन कि।
सक्छ, जसरी भए पनि सक्छ, मैले सक्छ।
सक्छ।
सारी सारी रात हूँ मैं, बहुत ही नसीब में, तेरी नजरों ने दिल को किया। यस्तो छ यार। हेरेर पुग्यो, पुग्यो, खोला हेरेर पुग्यो। खोला एकदम ठुलो छ, यहाँबाट बगाएर लान पनि सक्छ।
अनि त्यत्रै पानी आएको भए कति ठुलो आउँथ्यो है।
अझै परे भए पानी अलि ठुलो आउँथ्यो होला। अहिले पानी पनि परेन, अहिलेबाट 1 घन्टा परेर रोक्यो, तर माथिबाट आउँदै होला पानी। पर्न चाहिँ ठुलै परेको थियो। अब यहाँ अझै आउँछ कि ठुलै, अझै आउँछ कि, फिक्स आउँछ, मलाई थाहा छ आउँछ। खोला हेर्न गएको कस्तो छ अनुभव हजुरहरूलाई?
म त खोला हेर्न आएन, हिँड्न आएको खासमा।
उसलाई चाहिँ के लागेको छ अरे भने बेथा लागेको मान्छे जस्तै भएको छ अरे, त्यही भएर अनि खोला हेर्न आइदिएको, हिँड्नु पऱ्यो भनिरहेको थियो। अनि मैले लिएर आएको हो, नभए म अघि नै साइकलमा आउँथेँ, एक्लै आउँथेँ, एक्लै जान्थेँ। अनि त्यही भएर हिँडाउनु पर्छ भनेर चाहिँ हिँडाएको हो क्या मैले, होइन? अनि खोला चाहिँ कत्रो रहेछ त,
यत्रो अनि।
कत्रो। मलाई त खोला ठिकै लाग्यो। अब भोलि कि पर्सि सङ्लिन्छ, भोलि 3 दिन पानी परेन भने यो खोला सुकेर बगरै बगर बन्छ कि, यो खोला सुकिहाल्छ पानी नपर्ने बित्तिकै।
जिमलाई सोध्नु कत्रो थियो भनेर जिमलाई यत्रो भन्नु।
ल कस्तो लाग्यो खोला?
ठुलै लाग्यो।
ठुलै ठुलै लाग्यो। अब
यत्रो।
हेर्नु न अझै पनि कालै छ, मौसम कालै भइरहेछ।
अब त राति भएको नि के को मौसम।
अब ए हो नि है,
मलाई साँच्ची माथि
हो नि है, राति पो भएको त म बिर्सिरहला।
कस्तो हाँस्यो।
7 बजिसकेछ, अब गएर भात पकाएर खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। भोलि बिहान 4 बजे उठेर उसलाई मर्निङ वाकमा लानुपर्ने छ। अनि उसको अब डेलिभरी हुनुको लागि धेरै छैन, जम्मा 2 महिना बाँकी भएको कारणले मलाई अलिकति गाह्रो भएको छ। यसको भाग जति सबै मैले खाएँ, यसले त केही खानै पाउँदैन। उसलाई भनेर ल्याएको चिज पनि मैले गामगुम सोरेर खाइदिने हो। अनि म मोटाएको छु थाहा होला, हेर्नु गाला पुक्क पुक्क भएको छ, मेरो गालाहरू सबै पुक्क पुक्क भइसक्यो। अब आएर हामी घर पुगिसक्यो। अब तपाईँहरूलाई खोला देखाउनलाई नै आएको थिएँ म, अब खोला देखाइहालेँ। अब खोला पनि सकिसक्यो।
भात तरकारी पकाएको पनि देखाउनु।
अब भात तरकारी पकाएको के देखाइरहने भट्टाभट। अब भात तरकारी पकाउने छौँ। अब गएर भ्याइछु कि घर पुगिसकेँ। अब बाई बाई सबैजनालाई, टेक केयर। आजको लागि यति नै।